के रविलाई बालेनप्रति नै विश्वास छैन? अहिले मलाई लाग्छ राजसभाभित्र केही सकस चाहिँ भइराखेकै छ। जुन मिडिया ट्रायल भइराखेको छ, प्रधानमन्त्री बालेनलाई स्वीकार गर्नको लागि पुराना संस्थापन राजसभाहरू जुन आनाकानी र द्वैत अर्थ लाग्ने कुरा बोलिरहेका छन्, यो अलिकति अचम्म लाग्दो चाहिँ छ। तर बालेनलाई प्रधानमन्त्री नबनाई त उपाय नै छैन अहिले, यो त पक्का कुरा हो, हैन? तर यहाँ के भइरहेको छ भने बालेन, मलाई के लाग्छ भने बालेन स्वतन्त्र रूपमा आफ्नो नेतृत्वमा सरकार बनाइसकेपछि मन्त्रीहरू पनि को कस्ता मन्त्री राखेर सरकार सुचारू गर्ने र काम देखाउने राम्रोसँगले उनले यो सोचेको हुन सक्छ। तर रासोपाका रवि लामिछानेज्यूलाई चाहिँ उहाँ यो सरकारमा रहन चाहनुहुन्छ र मलाई लाग्छ उप प्रधानमन्त्री तथा गृहमन्त्रीको रूपमा उहाँ अहिले पनि यो सरकारमा रहन चाहनुहुन्छ दोस्रो वरीयतामा। यो कुराले यहाँभित्र अहिलेको बार्गेनिङ भनेको चाहिँ बालेन प्रधानमन्त्री हुने कि नहुने होइन, रवि लामिछाने गृहमन्त्री भएर उप प्रधानमन्त्री तथा गृहमन्त्री हुने कि नहुने भन्ने चाहिँ बार्गेनिङ भइराखेको छ भन्ने मेरो ठम्याइ छ। किनभने अब त्यो गृहमन्त्री रवि लामिछानेजी गृहमन्त्री हुँदा बालेनलाई के अप्ठ्यारो छ त भन्ने धेरैलाई लाग्न सक्छ, त्यो लाग्न सक्छ। यसो हेर्दाखेरि त हो पनि, त्यत्रो उहाँले अध्यक्ष प्रधानमन्त्री बनाइराख्नु भएको छ, उहाँलाई बोलाएर भने उहाँले गृहमन्त्री हुन किन नपाउने भन्ने रासोपाका धेरै साथीहरूलाई लाग्छ, तर्क जायज जस्तो लाग्छ। तर वास्तविकता के हो भने यदि रवि लामिछाने पार्टीको पनि अध्यक्ष बन्ने र यहाँ गृहमन्त्री तथा उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभयो भने त्यो सरकारमा बालेनको सरकार, बालेनको अनुसार त्यो सरकार चल्न सक्दैन, बालेनको नीति त्यहाँ लागू हुन सक्दैन। किनभने त्यो मन्त्रीमण्डलको क्याबिनेट मिटिङमा पनि उहाँले प्रस्ताव ल्याउने त्यो पनि भोलि छलफल नगरिकन आउँदैन र उहाँले कुनै पनि कुराहरू आफ्नो स्वविवेक प्रयोग गरेर यो देशलाई मैले यसरी गति दिन्छु, यसरी अगाडि बढाउँछु भन्न सक्ने बालेनको स्थिति रहँदैन। त्यो भएर बालेन रवि लामिछाने क्याबिनेटमा भएको हेर्न चाहँदैन, मलाई जहाँसम्म लाग्छ। यो मेरो एउटा अहिलेको यो जुन देखिँदैछ यसबाट उम्मेदवार त उनी नै हुने हुन्, प्रधानमन्त्रीको उम्मेदवार अर्को अब अहिले दाबी गर्न सक्दैनन् रविले। यदि त्यो दाबी गर्ने स्थिति आयो भने देशमा विद्रोह हुनेछ, यो थाहा छ रविलाई र रविका टिमलाई पनि राम्रोसँगले थाहा छ उनले यो मूर्खतापूर्ण निर्णय त किन गर्थे। त्यो कारणले गर्दा अहिलेको सकस यहाँनिर जोडिएको छ। र के पनि छ भने रवि लामिछाने अलिकति दुईटा तरिका छ। रवि लामिछाने अलिकति आक्रोशित पनि छन् अहिले, प्रतिशोध जुन उनीमाथि गरिएको भनिएको छ त्यसको बदला लिन पनि उनी चाहन्छन्। त्यो भएकोले बालेनलाई के डर हो भने उनी प्रतिशोध साध्न निस्किँदाखेरि यता विकासका मुद्दाहरू किनारा लाग्न सक्छन् भन्ने कुरा बालेनलाई थाहा छ। त्यसकारण त्यो प्रतिशोधमा बालेन लाग्नेवाला छैन। बालेन कुल तरिकाले पुराना सिस्टमलाई सुधार्ने र विकास कार्य र अहिले तत्काल होप जगाउने खालका केही कामहरू गर्न चाहन्छन् भन्ने मलाई लाग्छ। त्यसकारण अहिलेको सकस यो हुन सक्छ। साथीहरूलाई के हो भने यो समीक्षा हामीले सबैतिरबाट विश्लेषण गर्नुपर्छ, भोलिका दिनमा के हुन सक्छ भनेर। अहिले रविमाथि पनि पुरा शङ्का गर्नुपर्ने जरुरी छैन, बालेनमाथि पनि छैन, तर एक अर्काको अप्ठ्यारो के हो भनेर चर्चा तपाईँहरूले गर्नु हुँदैन, रासोपाका सदस्यले चाहिँ भन्ने होइन। भावनामा हामी बग्नु हुँदैन। भावनामा बग्यौँ भने यत्रो बलिदानपछि आएको परिवर्तन छ र यत्रो शक्ति प्राप्त भएको छ। यो शक्ति पाइसकेपछि अझ बढी जिम्मेवार रहन जरुरी छ, किनभने शक्तिले जिम्मेवारी माग्छ पनि। शक्तिलाई जिम्मेवारी पूर्वक ग्रहण गरिएन, प्रयोग गरिएन भने त्यो शक्तिले आफैलाई सिद्ध्याउँछ। सिद्ध्याउन कोही बाहिरबाट आउनु पर्दैन। अहिले बाहिरका शक्तिहरूले राष्ट्रपालाई सिद्ध्याउन सक्दैन, दुई तिहाईको बहुमत छ। कुनै एमाले चाहेर, कुनै काङ्ग्रेसले चाहेर राष्ट्रपा सिद्ध्याउन सक्दैन। सिद्धिने भित्रबाट हो। र संसारमा जति पनि सिद्धिनेहरूका इतिहास तपाईँ हेर्नुहोस्, चाहे त्यो देश हेर्नुहोस्, चाहे त्यो तानाशाहहरू हेर्नुहोस्, तिनीहरूलाई बाहिरबाट आएर, बाहिर त एउटा माध्यम मात्र थियो, क्याटलिस्ट जस्तो मात्रै हो, उनीहरू भित्रैबाट सिद्धिएका हुन्छन्। किनभने उनीहरू आफू आफू जुझ्न थाल्छन्, जुधिसकेपछि ती जुधेको कारणले बाहिरको कोही शत्रुहरूसँग तिनीहरू मिल्छन् र त्यहाँ आक्रमण हुन्छ, सिद्धिन्छन्, मारिन्छन्। त्यो कारणले गर्दाखेरि अहिले नेपालका पार्टीहरू के कसैले आएर सिद्ध्याइदिएको हो? होइन नि त। नेपालका पार्टीहरू रासपाले सिद्ध्याएको भन्ने ठान्नुहुन्छ? होइन, उनीहरू पहिल्यै सिद्धिसकेका थिए। बस जनतालाई एउटा भोट हाल्ने राम्रो ठाउँ चाहिएको थियो, त्यो ठाउँ उनीहरूले पाए र उनीहरूका विरुद्धमा धडाधड उनीहरूकै कार्यकर्ताले भोट हाले। काङ्ग्रेस र कम्युनिस्टले नै भोट हालेर रासपा भएको अहिले दुई तिहाई पाएको। बाहिर एलियनहरू यहाँ आएर भोट हालेका त होइनन्। त्यो कारणले गर्दाखेरि अहिले संयमित हुन जरुरी छ। अहिले रवि लामिछानेले गणेशमानको भूमिका निभाउन अत्यन्त जरुरी छ। इतिहासमा गणेशमानलाई त्यत्रो आन्दोलन हाँक्नुभयो र अन्तिममा उहाँ प्रधानमन्त्री बन्न अवसर थियो, तर उहाँले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनु भयो। यो ग्रेटनेस हो। मदन भण्डारीको कुरा गर्ने हो भने मदन भण्डारीले पार्टी अध्यक्ष बनाउनु भयो मनमोहन अधिकारीलाई, त्यसैको आधारमा पछि उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँ भित्र गए पनि बन्नुभयो, किनभने उहाँले सिस्टम बसाइदिनु भएको थियो। त्यसकारण यो नै अन्तिम अवसर हो भनेर राजसभाले पनि ठान्नु भएन र राम्रोसँगले काम गरियो भने त्यो अरू अरू समय पनि आउँछ। तर आफ्नो तपाईँहरू आफ्नै कारणले जुझ्न थाल्नुभयो भने पार्टी फुट्छ, हेर्नुहोस् होइन। त्यसकारण अहिले अलिकति एग्रेसिभ खालका कार्यकर्ताहरूले पनि कुरा नगरौँ, एकअर्काको पनि गोप्य मिटिङहरू सुरु नगरौँ, सामूहिक बसौँ, निर्णय गरौँ। यो गर्न जरुरी छ। र मलाई तँलाई अर्काको पार्टीको के मतलब भन्छन् साथीहरू, एमालेमा पनि त्यसै भन्थे मलाई, एमालेको यसो गर्नुपर्छ भन्दाखेरि, काङ्ग्रेसको यसो गर्नुपर्छ भन्दा पनि त्यसै भन्छन्। म यो किन भन्छु भने यो देशमा पार्टी बिग्रियो भने देश खतम हुँदो रहेछ, यो हामीले देख्यौँ। त्यसकारण हामी बाहिर बसेको मान्छेहरूले पार्टी पनि बिग्रिन दिनु चाहिँ हुँदैन, त्यसलाई कम्पनी बन्न दिनु हुँदैन, त्यो रोक्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारण नेपाली जनताहरू, नेपाली नागरिकहरूले यो कुरामा ध्यान दिउँ र अहिले एकपटक कुनै हस्तक्षेप बिना बालेनलाई काम गर्न दिउँ। बालेनले महानगरमा पनि यही समस्या आएको थियो, उनलाई अनेक तरिकाका हस्तक्षेपहरू गरियो, उनलाई आफ्नो खुसीले काम गर्न दिइएन। त्यो अवस्था अब फेरि यहाँ सिर्जना नगरौँ। अहिलेको सरकारमा जान रवि लामिछानेले लोभ गर्नु हुँदैन, बालेनलाई नेतृत्व दिने हो, बालेनले छान्ने हो। को मानिससँग काम गर्दा सहज हुन्छ, कसले कुन मन्त्रालय राम्रोसँगले चलाउन सक्छ, उनी बाहिरकाबाट ल्याएर मन्त्री बनाउन चाहन्छन् भने पनि रोक्नु हुँदैन अहिले रासपाले। यो कुरा ध्यान दिन जरुरी छ र उनलाई स्वतन्त्र रूपमा काम गर्न दिइयोस्, जनताको भावनाको कदर गर्नुहोस् भन्ने चाहन्छु। अब तपाईँहरू नै बुद्धिजीवी हुनुहुन्छ, बौद्धिक मानिसहरू हुनुहुन्छ, संयमित भएर जनतालाई निराश नबनाउने किसिमले निर्णय गर्नुहोला। धन्यवाद।